पर्मानेन्ट यहाँको पर्मानेन्ट हुनुपर्छ यो किन्नलाई रे के, त्यस्तो जाबो किन्न पऱ्यो। कुरो गर्न बेच्दै भइहाल्यो नि है।
पहिले भने म त्यस्तो डिस्कसै गर्दैन थिएन।
तिनीहरूको दिनभरिमा तिनीहरूले जाबो एउटा दुइटा कस्टमर भेट्टाउँछ है त्यस्तो, नत्र कसैले हेर्दा नि नहेरिकन हिँडिदिन्छ है।
अँ।
तिनीहरूलाई बल्ल बल्ल पाएको कस्टमर पनि कुरो नदिए पर्मानेन्ट हुनुपर्छ अरे के त्यस्तो अब। मलाई कहिले इन्ट्रेस्ट लाग्थेन कि त्यस्तो बाटो है, हामी चाहिँ तिमीले याद गरे होला नि, ए वास्तै नगरिकन हिँडिदिन्छ नि है।
अँ, वास्तव मैले
म त्यो बेला चाहिँ मलाई इन्ट्रेस्ट लाग्यो कि
के के दिन्छु म त त्यो पनि लिन्न, उल्टो कहिले काहीँ लिन्छु म त।
म चाहिँ त्यो बेला पनि घाम परेछ अगाडिबाट,
म त हेर्दै त्यो एउटै लेन्समा खिचिरहनु मन पर्छ कि होइन, म त ठक्क गरेर झापक्क खिचेको थाहा पाएन म।
हेर्दा पनि फास्ट गरेर हेर्नुपर्ने।
अँ, उसको चाहिँ एक घन्टा लाग्छ आफ्नो फोटो कहिले आउँछ भनेर सोच्दै
यहाँ रिया चाहिँ आफ्नो फोटो आउला भनेर।
होइन, हो नि, होइन, रियलै भने हो, फ्याक्ट कुरा त्यो रोडै
हो? ओ, रास साह्रै रिस उठ्यो जस्तो।
तर उसको गफ इन्ट्रेस्टिङ छ नि त अभिको, त्यो सुनाउला नि त।
ल यो भिडियो खिचेपछि यिनीहरू त कुरै गर्नु रोक्यो त।
सोचिरहेको छु कि मैले के भनौँ भनेर।
रिया, एउटा मेमोरी हुन्छ कि यस्तो मोमेन्ट्स हुन्छ, कुनै कुनै मोमेन्ट्स यस्तो क्याप्चर गर्नुपर्छ कि होइन।
हजुर।
अब त्यो राधा प्रकाशहरूसँग अहिले भेट्छ ठ्याक्कै दुई कहिले भेट्ने थाहा नै हुँदैन।
होइन कि मलाई त्यस्तो
अस्ट्रेलिया लाइफ हो, नेपाल जस्तो होइन नि यार।
कहिलेकाहीँ त 2-3 वर्ष भेट हुँदैन है अभि।
अनि त्यही त, नेपालको जस्तो होइन, त्यही भएर एउटा मोमेन्ट्सहरू खिचे। यो चाहिँ मेलबर्नमा आइरहेछौँ।
तर भेटिराख है बेला बेलामा,
रमाइलो हुन्छ मलाई
जति भेट्यो होइन त्यति भेट्न मन लाग्छ। त्यस्तो भेट्दै नभेटेपछि होइन माया परे जस्तो
ल प्रकाश यहाँ 60को स्पिडमा गाडी चलाइरहेछ,
माया परेको
के वास्तैमा हुने कि वास्तैमा हुने, अनि झ्याउ लाग्ने, टाइमै निक्लिरहेन जस्तो हुने, टाइमै छैन जस्तो हुने।
50 उसले चलाइरहेछ, 70को स्पिडमा चलाइरहेछ।
गहिरो भएको जस्तो हुन्छ है फेरि।
र अस्ट्रेलियाको गाडीहरू धेरै जस्तो अटो गाडी हुन्छ, नेपालको जस्तो चाहिँ गियरको हुँदैन।
आज हेर आज
यो अटो, ल हेर्नुहोस् अटो, यो neutral, reserve, park, 1 2 3, auto गाडी, गियर लगाइराख्नु पर्दैन, त्यही भएर क्लच पनि हुँदैन।
छैन।
र हामी अहिले लेफ्ट लेन लिँदैछौँ र उसले यहाँ चाहिँ नेभिगेटरबाट पनि हेरेर गरिरहेछ। र धेरै डेन्जर, धेरै लाइटहरू पर्ने हुनाले। र यहाँ हामी 60को स्पिडमा लैजाउँछौँ। यो रोड तपाईँहरूले यहाँबाट हेर्नुहोस् भ्यू, यो लामो यो यहाँको रोडै यस्तो। र यदि तपाईँ लाइक मेलबर्नबाट सिडनी जानुहुन्छ भने यस्तो लामो रोड चाहिँ 15 किलोमिटरसम्मको पनि लामो हुन्छ रोड।
किन लडेन म अरे?
म त तिमी छौ भनेर यार कसले क्यामेरा ल्यायो होला, तिम्रो छिटो छिटो भनेर होला भन्ने कि कुरा म त पछाडि नै हेरेको
र यो येल्लोमा लैजानै पर्ने कारण किनभने ब्रेक लाउन चाहिँ गाह्रो हुन्छ यस्तोमा। 80को स्पिडमा, 60को स्पिडमा ब्रेक लाउनु
त्यही अस्ति
लाग्यो भने चाहिँ धेरै डेन्जर हुन्छ।
के पनि लड्यो?
ठक्क
ए हो बिचरा।
त्यही टाढा टिभी लड्यो त्यस्तो
हुँ?
म बेसरी त लडिनँ होइन, तर भयो क्या, झन् हतार भएको बेला झन् ढिलो भयो
वाक्क लाग्यो त्यो
त्यो अघिको कि
क्या।
त्यो अरूले भिडियो खिच्यो भने चाहिँ अस्ति
र पछाडि अगाडिको गाडीले चाहिँ ब्रेक लाउनु लागेको छ।
त्यो थियो कि हुन त हो।
र आज चाहिँ
म पछाडि
थाहा भएन तिमी आयो भने भाग्नै नभ्याएको म।
जनवरी 9, 2016।
पछाडि फर्केर पछाडि पछि भएँ कि
म भाग्नै नभ्याएको क्या अहिले।
अस्ट्रेलियामा चाहिँ अस्ति भर्खर चाहिँ धेरै गर्मी थियो, 40 डिग्री सेल्सियस थियो। फेरि यहाँको चाहिँ हावा भने वेदर चाहिँ कस्तो हुन्छ भने चेन्ज भइरहेको छ। यो दिन 40 डिग्री सेल्सियस भयो भने अर्को दिन 20 डिग्री सेल्सियस हुन्छ। र गीत पनि मजाको बजिरहेछ।
तिमीहरूको त्यो
र आज चाहिँ एराउन्ड 17-18 डिग्री सेल्सियस छ।
कतातिर?
अहिले चाहिँ 26 छ होला। भित्र हामीले एसी बालेको हुनाले चाहिँ चिसो चिसो छ।
धेरै टाढो होइन, 15-20 मिनटको ड्राइभ होला। आउँछ नि गाडी आउँछ। होइन, यति घर बस्दा जस्तै होइन, घर बस्दा जस्तै कपडा लगाएर जान मिल्ने अहिलेसम्म नदेख्यो अरे।
र यहाँको गाडी चाहिँ टोयोटा हुन्छ, सुबेरु हुन्छ
कहिले त भनेको म तिमीलाई।
र डिस्कभरी, धेरै गाडी हुन्छ, तर धेरै चलेको होल्डेन,
बाबुलाई, प्रकाशलाई।
टोयोटा र यो चाहिँ निसान हो अहिले यो गाडी।
नत्र त बाबुले त्यसो कुरा गर्छ होइन।
र यसको स्पिड।
होइन, हामीहरू बच्चा हो।
झन् नगर भनेपछि गर्छ होइन।
र हामी अहिले चाहिँ Chadstone city via freeway left lane, यदि लेफ्ट लेन लियो भने सिटीतिर जान्छ, त्यसरी सिग्नल दिएको हुन्छ यहाँ।
एउटा मेरो फोन कहिले टिभी हेर्नु नपाइने डिस्टर्ब हुन्छ भनेर।
कति
चक्क।
र उसले लेफ्ट लेन लियो, यो लेन हुन्छ, लेनमा हिँड्नुपर्छ,
कति त्यो
होइन, त्यो घर त
एक लेनबाट अर्को लेनमा जाँदाखेरि साइड लाइट दिनुपर्छ।
थियो। उता झन् हाम्रो फटाफट निक्लिने एकछिन
तल पनि रोड हुन्छ यस्तो अस्ट्रेलियाको, माथि पनि रोड, तल पनि रोड।
बाबु आएको हेर,
80को स्पिड,
मलाई
मजाको गीत पनि बज्दैछ।
त्यहाँबाट यहाँहरू चाहिँ कति बेर लाग्यो नि है? धेरै बेर भएन र हामी हिँडेको।
उल्टो रहेछ कि, यो त यस्तो रहेछ कि।
हो र।
हो र
आउनु चलिरहेको छ।
45 मिनट लेखेको थियो।
के लेखेको हेर, अस्ति मैले दामी हालेको
हामी अहिले लेफ्ट लिँदैछौँ र उसले एकचोटि उता हेरेर लेफ्ट लिन्छ।
खानु पनि खान पनि मन लाग्छ।
यो चाहिँ बस स्टप, यस्तो बस स्टपहरू ठाउँ ठाउँमा हुन्छ र बस यहाँको चाहिँ गभर्मेन्टले हुन्छ, गभर्मेन्ट ओन हुन्छ।
कोल्ड ड्रिङ्क्सहरू चाहिँ एकदम मन बिहान बनाएको
नेपालमा प्राइभेट बसहरू युज हुन्छ भने यहाँ चाहिँ गभर्मेन्टको बसहरू युज हुन्छ, पब्लिक बसहरू। ग्रिन लाइट, 80को स्पिड, अर्को बस स्टप।
बसिटोभन्दा अन्त रोक्दैन अरे होइन, बसिटोभन्दा अन्त रोक्न पाइँदैन अरे।
बस स्टप भन्दा चाहिँ जहाँ पाए त्यहीँ चाहिँ रोक्न पाउँदैन।
जहाँ पायो पाइँदैन।
नेपालमा चाहिँ दाइ यहाँ रोकिदिनु हजुर भनेर रोक्नु पाउँछ, यतातिर चाहिँ बस स्टपमा रोक्ने।
धन्न यहाँ दिनुपर्छ होइन, त्यो छुट्यो भने अर्को।
अर्को छुट्टी, एउटा छुट्यो भने अर्को आउँछ। एक सेकेन्ड मात्रै तपाईँ ढिलो गर्नु छ भयो भने चाहिँ त्यो गाडी छुट्छ र अर्को बस आउँछ।
डाउन अन्डरै लेखेको जस्तो नि थाहा थियो।
र
माथि पनि रहेछ है त्यसमा। त्यहाँबाट अस्ति हामी पार्टी गर्थ्यौँ नि बाबुको, त्यसको माथि पनि छ अरे नि त पार्टी गर्ने ठाउँ।
अँ, माथि त डाउनको माथि छ अरे।
छ, हामी अस्ति गएको थियौँ।
मैले अस्ति नै गएको थिएँ पार्टी त्यति बेला
होइन भएन मलाई।
त्यो चाहिँ अलि ठुलो फङ्सनको लागि हो।
ठुलोको लागि तर छ भने थाहा थिएन कि। म त ठुलो भए पनि त्यही तलै गर्छन् होला सबै भन्थेँ नि।
यसले किन यता? ए ओके ओके, गुड गुड। म ड्राइभिङ गर्नेहरूलाई चाहिँ धेरै त्यस्तो कुराहरू याद हुन्छ। मैले ड्राइभिङ गरेको भए मलाई याद हुन्थ्यो, अहिले म याद भएन। र
कन्टिन्यू छ।
कन्टिन्यू छ अभि।
तिमी चार्जर देखाइन भने होइन, ब्याट्री नसक।
होइन, चार्जर छ त, उसले जुराइसक्यो।
अघिदेखि प्रकाशले कहाँ कहाँबाट जुराइसक्यो।
र यहाँ चाहिँ ट्राफिक हुँदैन, पुरै लाइटको इसाराले चाहिँ गाडी हामीले लैजान्छ। यो चाहिँ अहिले लेफ्ट लेनको गाडी चाहिँ यहाँ रेड लाइट बजेको हुनाले लेफ्ट लेनको गाडी लैजान पाउँदैन।
थ्रेडिङ कहाँ गर्छौ? माथि गर्छौ है? लास्ट गर्छु होइन, मेरो पनि गरिदिन्छु नि पहिला पहिला है।
होइन, त्यो बिग्रियो भने चाहिँ सेपै
Left lane green light.
धेरै हुन्छ नि, झपक्क पारेर चाहिँ कहिले कहिले गर्दैन आफ्नो हो। गर्छु अनि सेपलाई चाहिँ
त्यो हाम्रो घरनिर छ होइन इन्डियामा,
यहाँ चाहिँ प्राय मान्छेहरू चाहिँ कमै हिँड्छ,
केही गर्नु
किनकि
आएर बाउ छुट्टै बेला दिन्छु,
धेरै जसो प्राय मानिसहरू गाडीमै ड्राइभिङ गरेर हिँड्छ, किनकि नेपालमा जस्तो धेरै
कलर गरेको
कलर गरेको बाबुको सम्बन्धीमा सोधेको होइन, फिल्म हेरेको थ्रेडिङहरू यताउता।
धेरै ठुलो छ यो ठाउँ मेलबोर्न। यो भिक्टोरिया नै नेपाल जत्रै जत्रै छ।
गरेको $8 हो।
र यो चाहिँ भोल्भो पनि एउटा गाडी कम्पनी हो। नेपालमा चाहिँ अब त्यस्तो BMW पनि
त्यहाँ $10 पनि सस्तो हो क्या, 8 डलर गऱ्यो भने होइन, $20 उता घटी पनि छैन कि आउँछ।
चलाएको मान्छेहरू छ, त्यही भएर थाहा होला भोल्भो पनि नेपालमा पनि कमी छैन।
स्टोरमा मात्र हो यता फेरि महँगो झरेको
पहिला मैले $20, $18 $20मा गराउँथेँ, त्यहाँ भेटाएपछि हजुर अलिकति भयो
र यहाँ प्रकाशले यहाँ GPS हेर्दै गाडी चलाइरहेछ।
त्यहाँ त्यहीँ गराउनु कलर पनि गरायो भने कस्तो राम्रो लाग्छ। गर्ला कि नगर्ला, यहीँको गर्ला, त्यही गर्दा राम्रो गर्ला कि इन्डियाले गर्दा कसले राम्रो गर्ला?
गर्ने साँच्चै।
सिपिटी हुने इन्डियाकै छोत्रो अगाडि बढी सामान ल्याएर गर्ने
त्यो त त्यही हुन्छ, के गर्छ त्यही हुन्छ।
अनि सोच न, अब यत्रो ठुलो देशमा आएर होइन, यहाँ सामान फेसियल गर्नको लागि त्यहाँ सामानहरू राखेको होइन, पुरानो पुरानो त्यो इन्डियाकै सामानहरू क्या, आयुर सायुर यता।